नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
माओवादी केन्द्रको महाधिवेशन 16 गतेसम्म लम्बिने, राम कार्कीद्वारा पूरक प्रस्ताव पेश। चीनलाई घेर्ने अमेरिकी रणनीति विरुद्ध चनाखो नभए नेपाल संकटमा पर्ने दावी, संघीयता बोक्याचा जस्तै भएको भनाई।
विकास निर्माणका छलफलहरू गर्न सकियोस्, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर संघीयता ल्याएको, तर त्यो त बुख्याचा जस्तो भयो, मान्छेलाई जिस्किया जस्तो भयो।
15 दिनसम्म दैनिक 5 लाख जनालाई कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु। पालिकासँगको समन्वय बढाइने, खोप सुरक्षित रहेको बारे जनचेतना बढाउनु पर्ने मन्त्रालयको निष्कर्ष।
प्रहरी र स्थानीय बीच तनाव बढेपछि सर्लाहीको बयलपा क्षेत्रमा भोलि बेलुकासम्म निषेधाज्ञा। सिराहाको निषेधाज्ञा हट्यो, पक्राउ परेका किसान र जनमत पार्टीका कार्यकर्ता रिहा।
संसारकै धनी व्यक्ति एलन मस्कको स्याटेलाइटले आफ्नो स्पेस स्टेशनलाई ठक्कर दिन खोजेको चीनको आरोप। अन्तरिक्ष यात्री जोखिममा परेका भन्दै राष्ट्रसंघको निकायमा ध्यानाकर्षण।
र एसियन सेन्ट्रल जोन भलिबलमा महिलातर्फको उपाधि नेपालले जित्यो। पुरुष टोली चौथो स्थानमा सीमित। 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल कुवेतसँग पराजित।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्रको महाधिवेशन लम्बिने भएको छ। अस्ति 11 गतेदेखि सुरु भएको महाधिवेशन 15 गते सक्ने कार्यतालिका थियो, तर अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि छलफल गर्न बनाइएका 25वटा समूहलाई थप समय दिनुपर्ने भएकाले महाधिवेशन 16 गतेसम्म लम्बिने स्थायी कमिटिका सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभयो। आज बसेको स्थायी कमिटिको बैठकले स्थायी कमिटी सदस्यहरू र प्रदेश इन्चार्जहरूले समूहगत छलफल चलिरहेका समूहमा गएर सहजीकरण गर्ने निर्णय गरेको पनि पौडेलले जानकारी दिनुभयो। यस्तै केन्द्रीय कमिटिमा क्लस्टरको आधारमा युवा, मुस्लिम, महिला, जनजाति लगायतको प्रतिशत र संविधानमा व्यवस्था गरिए अनुसार समानुपातिक प्रतिनिधित्वको लागि पनि नाम सङ्कलन गर्ने निर्णय भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले महाधिवेशनमा पूरक प्रस्ताव पेश गर्नुभएको छ। अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमा केही कुरा अस्पष्ट भएको र समावेश नै नभएको भन्दै कार्कीले पूरक प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमा पुँजीवादी विकासको चरणमा पुगेपछि युद्ध अपरिहार्य बन्न जाने र यसबाट बच्ने चिनिया प्रयास प्रशंसनीय भएको उल्लेख गर्दै नेपाल पनि यही मोडलमा जानुपर्ने उल्लेख छ। यस्तै उदाउँदो चीनलाई घेर्ने संयुक्त राज्य अमेरिकाको रणनीति अन्तर्गत उसले भारतसँग सबै प्रकारको गठबन्धन गरिरहेको भन्दै शीत युद्धको संघारमा नेपालले बुद्धिमत्तापूर्वक दीर्घकालीन नीतिहरू अख्तियार गर्न नसकेमा भविष्य भयावह निश्चित रहेको पनि कार्कीले उल्लेख गर्नुभएको छ। नेपालको मुख्य लडाईँ पुँजीवादसँगको भएको र यसमाथिको विजयबाट समाजवाद नै प्राप्त हुने कार्कीले उल्लेख गर्नुभएको छ। यस्तै कम्युनिस्ट पार्टी प्रभावी नभएका देशका विश्वविद्यालयहरूबाट कम्युनिस्ट सिद्धान्त, विचारधारा, राजनीतिक दर्शन आदिको विषयमा छलफल हुने तर नेपालमा छलफल हुन छाडेकोमा कार्कीले चिन्ता व्यक्त गर्नुभएको छ। यस्तै कार्कीले नेपालमा जुन उद्देश्य लिएर संघीयताको व्यवस्था गरिएको हो त्यस्तो नभएको भन्दै समीक्षा गर्न आग्रह गर्नुभएको छ। केही सीमित व्यक्तिको कमाई खाने र मोजमस्ती गर्ने प्रणालीको रूपमा विकास भइरहेको संघीयताले नागरिकमा निराशा पैदा गरेको कार्कीको भनाइ छ।
मैले त्यहाँ उठाएको कुरा त्यही छ। संघीयता भनेको अर्थ के हो त भन्दा चौतारामा बसेर, बारीको डिलमा बसेर, चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस्, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर संघीयता ल्याएको। तर अब हामी तल के देख्छौँ भने मेयरको 70 लाखको गाडी, उपमेयरको चाहिँ 80 लाखको गाडी, अनि न्वारनमा गइरहेछन्, पास्नीमा गइरहेछन्, अलग अलग गाडी लिएर। के नेपाल त्यो सक्छ? त्यसरी त्यो त बुख्याचा जस्तो भयो, मान्छेलाई जिस्किया जस्तो भयो, तिम्रो गरिबी छ हामी त हेर भने जस्तो भयो। त्यसो हुनाले संघीयतालाई तल गएका जुन बजेटहरू छन् ती बजेटहरूको निगरानी गर्ने संयन्त्र बन्नु पर्यो भन्ने मेरो माग हो।
नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच एकता भएको छ। राष्ट्रिय सभागृहमा आज एक समारोहका बीच दुई पार्टीले एकता गरेका हुन्। एकता समारोहमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उद्यमी युवाहरूलाई सरकारले प्रोत्साहन दिनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले उद्यमशीलताको विकास र उत्पादनको क्षमता नबढाएको हुनाले मानिसहरूमा आत्मविश्वास बढ्न नसकेको दावी गर्नुभयो। अध्यक्ष नेपालले दलाल पुँजीवादको दबदबा बढिरहेकाले देशमा मेहनत नगरिकन पैसा कमाउने प्रवृत्ति, रातारात अरबपति बन्ने चाहना र अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किरहेको भन्दै त्यस्ता प्रवृत्तिलाई समाप्त पार्नुपर्ने बताउनुभयो। उहाँले शासन सञ्चालनको तरिकामा सुधार गर्नुपर्ने भन्दै केन्द्रीय सरकारले प्रादेशिक र प्रदेश सरकारले स्थानीय सरकारका काम कारबाहीमा निगरानी राख्न आवश्यक रहेको बताउनुभयो।
सरकारले अबको 15 दिनसम्म दैनिक 5 लाख जनालाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्यसहित विशेष अभियान सुरु गरेको छ। भण्डारणमा पर्याप्त मात्रामा खोप रहे पनि लगाउने क्रम सुस्त भएको भन्दै मन्त्रालयले 15 दिनसम्म औसतमा दैनिक 5 लाख मात्रामा का दरले खोप लगाउने अभियान चलाइएको बताएको छ। मन्त्रालयले 5 लाख प्रतिदिन 15 दिन नाम दिएर अभियान सुरु भएको जनाएको छ। स्वास्थ्य मन्त्रालय एक्लैले यो लक्ष्य पूरा गर्न समस्या हुने भएकोले पालिकासँग समन्वय गर्ने प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले जानकारी दिनुभयो। दैनिक 5 लाख मात्रा खोप लगाउन मन्त्रालयसँग भएका स्रोत साधनको पूर्ण उपयोग गर्ने पनि उहाँको भनाइ छ। यस्तै अभियान अन्तर्गत खोप सुरक्षित रहेको बारे जानकारी गराउने र खोप लगाउने प्रेरित गर्ने पनि मन्त्रालयले जनाएको छ। खोप लगाउन जति ढिला हुन्छ कोरोनाको जोखिम त्यति नै बढ्ने भएकाले खोप नलगाएका नागरिकलाई सन्देश प्रवाह गर्न स्वास्थ्य मन्त्रालयको तयारी छ। नेपालमा अहिलेसम्म 3,92,03,000 मात्रा खोप आयात भएकोमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 1,02,29,144 जना रहेको छ। 1,37,94,417 जनाले कम्तीमा एक मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2,83,265 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
यसैबीच पछिल्लो 24 घण्टामा थप 264 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,566 नमुना परीक्षण गर्दा 264 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 260 जना सहित अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,11,265 जना पुगेको छ। 24 घण्टामा थप 2 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,588 जना पुगेको छ। नेपालमा अहिले 4,910 जना सक्रिय संक्रमित रहेका छन्।
रौतहटमा जीप दुर्घटना हुँदा 6 जना भारतीय नागरिकको ज्यान गएको छ, एकजना घाइते भएका छन्। गरुडा नगरपालिका 1मा जयनगर सडक खण्डमा भएको दुर्घटनामा परी ज्यान गुमाएका कसैको पनि परिचय खुलेको छैन। गौरबाट गरुडाका लागि छुटेको भारतीय नम्बर प्लेटको जीप दिउँसो 4:15 बजे अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ।
प्रहरी भ्यानको ठक्करबाट एकजनाको ज्यान गएपछि तनाव उत्पन्न भएको सर्लाहीको भैलबासमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। स्थिति नियन्त्रण बाहिर जान लागेकाले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी स्थानेश्वर गौतमले जानकारी दिनुभयो। आज दिउँसो 3 बजेदेखि सुरु भएको निषेधाज्ञा भोलि बेलुकी 7 बजेसम्म रहनेछ। इलाका प्रहरी कार्यालय केशरगंजदेखि पूर्व ईश्वरपुर नगरपालिका वडा नम्बर 4 सागरनाथ टोलसम्म, पश्चिममा ईश्वरपुर नगरपालिका वडा नम्बर 4 रामपुर टोलसम्म तथा उत्तरमा ईश्वरपुर नगरपालिका वडा नम्बर 5 सखुबनी टोलसम्म र दक्षिणमा ईश्वरपुर नगरपालिका वडा नम्बर 9 खोरिया टोलसम्म निषेधाज्ञा लगाइएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। अस्ति आइतबार इलाका प्रहरी कार्यालय बैलबासको भ्यानको ठक्करबाट स्थानीय व्यापारी 30 वर्षका रामकुमार महतोको ज्यान गएको थियो। घटनाको छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गर्दै स्थानीय बासिन्दाले विरोध गरिरहेका छन्। विरोध प्रदर्शनका क्रममा आज एकजनालाई प्रहरीको गोली समेत लागेको छ भने केही प्रहरी पनि घाइते भएका छन्। हिजो स्थानीयले प्रहरीको एउटा भ्यानमा आगो समेत लगाइदिएका थिए।
यसैबीच जिल्ला प्रशासन कार्यालय सिराहाले जारी गरेको निषेधाज्ञा हटाएको छ। जनमत पार्टीले हडताल र चक्काजाम गरेपछि जिल्ला प्रशासन कार्यालय सिराहाले 2 दिनका लागि पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा लागू गरेको थियो। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकपछि निषेधाज्ञा फिर्ता लिएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिनुभयो। प्रशासनले यसअघि पक्राउ परेका किसान मिथिलेश यादव र सिके राउतको दल जनमत पार्टीका 18 जना कार्यकर्तालाई पनि रिहा गरेको उहाँले बताउनुभयो। किसान यादव सिराहाको औरही गाउँपालिकाले भण्डारण गरेको गहुँको बिउ लुटेको आरोपमा पक्राउ परेका हुन्। उनलाई जिल्ला अदालत धनुषाले साधारण तारिकमा रिहा गरेको हो। यादव पक्राउ परेपछि सिके राउत नेतृत्वको जनमत पार्टीले आन्दोलन सुरु गरेको हो। आन्दोलनका क्रममा 18 जना पक्राउ परेकामा सर्वदलीय बैठकमा आएको अनुरोध अनुसार रिहा गरेको प्रमुख जिल्ला अधिकारी कवारीले बताउनुभयो।
देशको एकमात्र कम्पनी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 40 वर्षपछि नाफा आर्जन गर्न सफल भएको छ। 2038मा स्थापित सरकारी कम्पनीले आर्थिक वर्ष 2076-77मा पहिलो पटक 1 करोड 22 लाख खुद नाफा कमाउन र कामदार तथा कर्मचारीलाई बोनस समेत बाँड्न सफल भएको हो। कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्कीले थोरै जनशक्ति र साधन स्रोतलाई अधिकतम उपयोग गर्दै लोकप्रिय उत्पादन सन्चो लगायत अन्य उत्पादनका सामग्रीको बिक्री प्रणालीमा गरिएको सुधारका कारण कम्पनी सबल बन्दै गएको बताउनुभयो। सरकारी निकाय मात्र सेयर सदस्य रहेको कम्पनीले आफ्नो सेयर संरचनामा सुधार र परिमार्जन गरी पुँजी वृद्धिका लागि सर्वसाधारणलाई सेयर निष्कासन गर्ने तयारी गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले माओवादी केन्द्रको महाधिवेशन 16 गतेसम्म लम्बिने, राम कार्कीद्वारा पूरक प्रस्ताव पेश, संघीयता बुख्याचा जस्तै भएको भनाई, 15 दिनसम्म दैनिक 5 लाख जनालाई कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु, सर्लाहीको बैलबास क्षेत्रमा भोलि बेलुकासम्म निषेधाज्ञा, सिराहामा निषेधाज्ञा हट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सरकारले अझै उखुको मूल्य निर्धारण गर्न सकेको छैन। मूल्य नै निर्धारण नभएका कारण किसानले उखु काट्न सकेका छैनन्। उखु बारीमै सुक्न थालेका छन्। उखु सके तौल घट्ने किसानको चिन्ता छ। यसअघि किसानका प्रतिनिधि, मिल सञ्चालक र सरकारबीच पटक पटक छलफल भए पनि अहिलेसम्म मूल्य निर्धारण हुन नसकेको हो। उखु किसानका प्रतिनिधिले प्रति क्विन्टल 680 रुपैयाँ मूल्य माग गर्दै आएका छन्, तर चिनी मिल सञ्चालकले बढीमा 580 रुपैयाँसम्म दिन सक्ने बताएका छन्। मूल्य निर्धारण नभए पनि पर्सिदेखि मिल सञ्चालन गर्ने चिनी उद्योगीको तयारी छ। प्रक्रियागत रूपमा कृषि मन्त्रालयबाट सिफारिस मूल्य उद्योग मन्त्रालय हुँदै मन्त्री परिषदमा पुगेपछि निर्णय भएर कार्यान्वयनमा आउँछ। मूल्य निर्धारणको तयारी के भइरहेको छ भनेर साथी मदन पौड्यालले कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेललाई सोध्नु भएको छ।
उखुको खरिद मूल्य तोक्ने क्रममा अहिले हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जुन मूल्य सिफारिस गर्छ त्यो चरणमा छौँ। अहिले हामी सरकारले मूल्य तोकिसकेपछि यो व्यवसायीहरूले चिनी मिल सञ्चालकहरूबाट खरिद गर्नुपर्ने भएको हुनाले सबै पक्षहरू, उत्पादन गर्ने कृषकहरू र पछि खरिद गर्ने व्यवसायहरू र त्यसको बिचमा संयोजन गर्ने हाम्रो मन्त्रालय, यी सबैको लागि चाहिँ मान्य हुने र भोलि नेपाल सरकारले निर्णय गरिसकेपछि कार्यान्वयनमा सहज हुने हिसाबले तिनै पक्ष हामी बसेर विभिन्न चरणमा छलफल गरेर अहिले चाहिँ हामी खरिद मूल्य तोक्ने प्रक्रियामा छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सिफारिस गरेपछि उद्योग मन्त्रालयमा सिफारिस हुन्छ त्यो, र उद्योग मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट नेपाल सरकार मन्त्री परिषदमा सिफारिस भई मन्त्री परिषदबाट निर्णय भएपछि त्यो कार्यान्वयनमा आउने हो। त्यसकारण अहिले चाहिँ हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा उखुको खरिद मूल्य तोक्नको लागि सिफारिस गर्ने चरणमा छौँ।
पर्सिदेखि चाहिँ उखु मिल सञ्चालन हुँदैछन्, तर यो बीचमा चाहिँ मूल्य तोक्न ढिलासुस्ती हुनुको कारण चाहिँ के रह्यो त?
यहाँले भन्नुभयो ठिकै हो, अलिकति समय लागेको हो, तर यसमा चाहिँ यो मूल्य निर्धारण भएपछि जुन कार्यान्वयनमा विगतमा हाम्रो समस्याहरू आएको देखिएको छ त्यस्तो समस्याहरू नआओस् र तोकिएको मूल्य सबै पक्षलाई कार्यान्वयन योग्य होस् अथवा त्यो चाहिँ सबैको लागि सहज होस् कार्यान्वयन गर्न भन्ने हिसाबमा उखु किसान महासङ्घको प्रतिनिधिहरू पनि हामी सँगै हुनुहुन्छ र चिनी मिल व्यवसायीका प्रतिनिधिहरू पनि हामी सँगै हुनुहुन्थ्यो। हाम्रो कृषि तथा पशुपन्छी विकास मान्य मन्त्रीज्यूबाटै यसको संयोजन भइरहेको थियो र केही समय ढिला भए पनि अब सबै पक्षलाई मान्य हुने गरी अथवा स्वीकार्य हुने गरी नै अगाडि जाउँ भन्ने सहमति भए अनुसार नै अलिकति समय लागेको हो। तर अब हामी अन्तिम चरणमा छौँ, मन्त्रालयबाट सिफारिस हुने क्रममा छ, केही दिनमा नै सिफारिस हुन्छ र त्यसको केही समयपछि मन्त्री परिषदबाट निर्णय पनि हुन्छ होला।
मूल्य तोक्न ढिलासुस्ती हुँदाखेरि उखु चाहिँ सुक्छ, किसानले चाहिँ उचित मूल्य नपाउने अवस्था फेरि पनि दोहोरिन सक्छ। यसतर्फ मन्त्रालय किन जिम्मेवार बन्न सकेन त?
यहाँले भने जस्तो समस्या नआओस् भन्नेतर्फ पनि हामी सजग छौँ। एकाध दिन अलिक बढी समय लिएर पछि स्वीकार्य हुने गरी जाउँ भन्ने सहमति भए अनुसार नै यो गरेको हो। त्यसै गरी बाली नै क्षति हुने अथवा त्यसमा चाहिँ असर पर्ने किसिमले त्यस्तो स्थिति आउँदैन।
भनेपछि अब कहिलेसम्म चाहिँ निर्धारण होला, केही भन्न सक्ने अवस्था छ त मन्त्रालयको तर्फबाट?
अब हामी छिटै मन्त्रालयबाट सिफारिस गर्छौँ, धेरै समय नलाग्ला किन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट मन्त्री परिषदमा सिफारिस हुन्छ। अब यति नै दिन त भन्न सकिन्न होला होइन, त्यसका आफ्ना आफ्ना मन्त्रालयका आफ्नो प्रक्रियाहरू हुन्छ। तर मलाई लाग्छ अब धेरै लाग्दैन, किनभने मुख्य चाहिँ सिफारिस गर्ने निकायमा अलिकति हामीले समझदारी यहाँ नै बनाइसकेका हुनाले यो पछिको चरण अलिकति सहज हुन्छ होला भन्ने लागेको छ।
उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल। नेपाल दर्पणमा खबरको सिलसिला। देशका धेरैजसो ठाउँमा बदली भएसँगै चिसो बढेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव बढेर हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिउँ परेको तथा पहाडी भेगका केही ठाउँमा वर्षा समेत भएकोले चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबारदेखि सुदूरपश्चिम प्रदेश हुँदै पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएको हो। मनाङ, मुस्ताङ, जुम्ला, ताप्लेजुङ, सोलुखुम्बु, दोलखा लगायत सबैजसो हिमाली तथा उच्च पहाडी जिल्लामा हिउँ परेको छ। भोलि पनि मौसम बदली, हिमपात तथा केही ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। तराईका जिल्लामा पनि फाटाफुट्ट वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यो प्रणाली नेपालबाट बाहिरिएपछि तराईका केही ठाउँमा बाक्लो हुस्सु लाग्ने भएकोले तराईमा अझै केही दिन चिसो बढ्ने महाशाखाले जनाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले संसदीय समितिहरूले दिएको निर्देशन आफूले हुबहु पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री आलेले समितिले दिएको निर्देशन पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सरकारी स्वामित्वमा रहेको 148 रोपनी जग्गा तारागाउँ विकास समितिले आफ्नो नाममा पारेको र यसलाई फिर्ता गराउने सम्बन्धमा समितिले पनि निर्देशन दिएको उल्लेख गर्दै जग्गा फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बजेट अभाव भएको बताउनुभयो। बैठकमा समितिका सदस्य माधव कुमार नेपालले भैरहवा विमानस्थलको टर्मिनल चित्तबुझ्दो नरहेको बताउनु भएको थियो।
डोल्पाको सदरमुकाम दुनै लगायत आसपासका क्षेत्रमा विद्युत सेवा बन्द भएको छ। जैसीघाट जलविद्युत आयोजनाको उपकरणमा खराबी आएपछि विद्युत बन्द भएको हो। उपकरण मर्मतका लागि बुटवल पठाएको आयोजनाका कर्मचारी मुस्कान रावलले जानकारी दिनुभयो। दुनै क्षेत्रमा हिउँदयाममा आलो पालो तरिकाले विद्युत सेवा प्रदान गर्दै आएको थियो। राष्ट्रिय प्रसारणसँग नजोडिएको हिमाली जिल्ला डोल्पामा स्थानीय विद्युत बन्द हुने बित्तिकै सबै सेवा बन्द हुने गर्दछ। ठुलीभेडी नगरपालिकामा पर्ने 200 किलोवाट क्षमताको विद्युत अब 3 हप्तापछि मात्र सञ्चालनमा आउने आयोजनाले जनाएको छ।
समयमै घर निर्माण नहुँदा कालीकोटका बाढी पहिरो पीडित चिसोमा कठ्याङ्ग्रिएर बस्न बाध्य भएका छन्। गएको वर्षको बाढी पहिरोका कारण घरबारविहीन भएका कालीकोट नरहरिनाथ गाउँपालिकाका स्थानीय बासिन्दाका लागि घर निर्माणको काम अझै सुरु हुन नसक्दा जाडोमा कठ्याङ्ग्रिएर बस्न बाध्य भएका हुन्। गएको वर्षको बाढी पहिरोले छेदविच्छेद भएको नरहरिनाथ गाउँपालिकामा उनीहरूका लागि 151 घर बनाउनु पर्नेमा बल्ल तल्ल 50 घर सकिएको छ। अन्य घर निर्माणको काम अझै सुरु हुन सकेको छैन।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।